जय शम्भो, हर हर महादेव। नमस्कार। कार्यक्रम नादबिन्दुको आजको नयाँ श्रृङ्खलामा हजुरहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। आज हामीसँग यस्तो विशिष्ट अतिथि हामीले आमन्त्रण गरेका छौँ जो वाल्मीकि क्याम्पसमा अध्यापन गराउनुहुन्छ र अक्षर मिसन भन्ने एउटा अर्गनाइजेसन छ, त्यसको अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, नमस्कार नमस्कार।
हजुरको नामको पछाडि धेरै विशेषणहरू छन् होइन, थुप्रै विशेषणहरू देखिएको छ।
हजुर
श्रीराम स्वधर्म, हजुरले आफ्नो नाममा नै स्वधर्म जोड्नु भएको छ, यसको अर्थ के होला?
हजुर। स्वधर्म भनेको चाहिँ म चाहिँ शिवपुरी बाबाप्रति श्रद्धा गर्छु। अनि मेरो अर्को योगको गुरु हुनुहुन्छ डाक्टर हरिप्रसाद पोखरेल मानस साग्मी, उहाँको पनि दर्शन चाहिँ स्वधर्म नै हो। अनि हामीले हेर्दै गयो भने वैदिक कालभन्दा पूर्व वैदिक कालमा चाहिँ हामी सबै स्वधर्ममा थियौँ। धर्मको पनि धर्म भनेको चाहिँ स्वधर्म, जुन सबै कुराको मूल भनेको चाहिँ स्वधर्म। हामी मूलमा गएपछि हामीले आफूलाई जे प्राप्त गर्छौँ त्यो चाहिँ स्वधर्ममा छ। अनि जब वैदिक कालपछि बिस्तारै धर्महरू आउन थाल्यो, सम्प्रदायहरू आउन थाल्यो, अनि हामीलाई अरू धेरै कुराहरू आवश्यकता हुन थाल्यो। त्यो बेलाको अवस्थामा चाहिँ सबै प्रकृतिमा हुनुहुन्थ्यो, कुनै पनि कसैले टिचिङ गर्नुपर्ने आवश्यकता पनि हुँदैन थियो। त्यो एकदमै प्राकृतिक अवस्थामा भएको अवस्था, चेतना हो त्यो। त्यसैले अब मेरो गुरुहरूको अनुसरण गर्दै मैले त्यसलाई पालना गरेको।
हजुर पाण्डे वंशजमा जन्मिनु भएको होइन?
पाण्डे, हजुर हजुर।
पाण्डेबाट स्वधर्मसँग आइपुग्दाको हजुरको यो यात्रा चाहिँ कसरी सुरु भयो? हजुरको आध्यात्मिक यात्रा चाहिँ कसरी सुरु भयो?
अब मेरो अध्यात्ममा लाग्न चाहिँ मलाई अलिक धेरै प्रेरणा चाहिँ मामा घरतिरबाट हो। मेरो हजुरबुवा चाहिँ, मामाहरूको हजुरबुवा चाहिँ योगी नारायणनाथको एकदम निकटमा हुनुहुन्थ्यो। 7-8 वर्ष उहाँले सङ्गत पनि गर्नुभएको, अनि उहाँले चलाउनु भएको त्यो यज्ञहरूमा पनि उहाँहरू जानुभएको, त्यो संस्कारले तान्यो होला। अनि उहाँको मामा घरतिरको हजुरबुवाको बुवा पनि एकदमै राणा शासन बेलामा नै त्यो बेलामा चाहिँ एकदम कलिनु भएको ज्योतिषीहरू, त्यो डिएनए चाहिँ त्यताबाट आयो होला, अनि अरूबाट पनि आयो होला। अनि अभ्यास गर्ने क्रममा चाहिँ मलाई चाहिँ अटोमेटिक चाहिँ यो अध्यात्मले चाहिँ तान्न थाल्यो। अनि 11मा पढ्दा पढ्दै मेरो मामा राजाराम पाण्डे, म उहाँलाई गुरु पनि मान्छु, गुरु नै हो मेरो पहिलो गुरु। अनि उहाँले चाहिँ मलाई वाल्मीकिमा जोइन गराइदिनु भयो। अब योगको स्कोप बढ्दै गएको अवस्था थियो त्यतिखेर। अनि ल अब वाल्मीकिमा छिरेपछि अब योगमा काम गर्नुपर्छ, पर्यटनमा काम गर्नुपर्छ भन्ने उद्देश्य थियो। अनि प्रवेश गरेपछि पर्यटन भन्दा पनि मेरो लागि चाहिँ अध्यात्मको सुरुवात भयो त्यो वाल्मीकि चाहिँ। त्यहाँ गएपछि अब गुरुहरूसँग भेट भयो, सत्सङ्गहरू हुन थाल्यो। अनि मैले त्यसपछि शिवपुरी बाबाको किताब मेरो हातमा परेर मैले त्यसलाई 1-1.5 वर्ष पढेँ, सिरानीमा राखेर पढेँ। अनि पढेपछि अब मेरो मार्ग चाहिँ यो रहेछ भनेर अनि मैले श्रीराम स्वधर्म भनेर त्यतिखेर चाहिँ अब स्वधर्मप्रति रुचि भयो। अनि पछि चाहिँ अब जेमा रुचि हुन्छ मान्छे त्यस्तै त्यस्तै हुन सुरु गर्छ नि त।
त्यतै लाग्छ।
अनि नाममा नै अब एकचोटि प्रेरणा आयो श्रीराम स्वधर्म भनेर, अनि त्यसपछि राखेर अब यही क्रममै छ अहिले अध्यात्मको कुरा
वाल्मीकि क्याम्पसमा पढ्न सुरु गर्नुभयो, पढेर आफै पनि अहिले चाहिँ पढाउँदै हुनुहुन्छ।
प्राध्यापन गर्दैछु 2 वर्षदेखि।
हजुरले कुन विषय पढाउनुहुन्छ, के पढाउनुहुन्छ?
मैले चाहिँ शरीर रचना क्रिया विज्ञान पढाउँछु। मैले चाहिँ 2014मा म बेङ्गलोरमा चाहिँ विवेकानन्द योगा युनिभर्सिटी छ, यस भाषा भनिन्छ सर्टकटमा, त्यहाँ चाहिँ मैले 14देखि 16सम्म यो योग चिकित्सामा मास्टर गरेँ। अनि मास्टर गरिसकेपछि अब त्यो फेरि रामकृष्ण परमहंसको अनुशासन डिसिप्लिनमा चलेको युनिभर्सिटी हो। त्यसले पनि अझै सत्सङ्गमा मलाई सहयोग गर्यो। बिहान 5 बजीदेखि बेलुका राति 9 बजीसम्म कार्यक्रम हुन्थ्यो कि, अनि त्यहीँ बसेर पढ्न पर्ने, त्यसले पनि अझै ऊर्जा थप्यो। अनि त्यसपछि चाहिँ अनि बिस्तारै यता आएर अनि हामी चिकित्सामा लाग्ने अरू कुराहरू भएको।
यो अध्यात्म भनेको चाहिँ यो अध्यात्मको जुन महासागर छ, यो चाहिँ पढ्ने विषय हो कि प्र्याक्टिस गर्ने विषय हो?
हजुर,
यो कस्तो लाग्छ हजुरलाई, कसरी हेर्नुहुन्छ?
अध्यात्म त अभ्यास गर्ने विषय हो। अब त्यसमा जानको लागि साधनहरू हुन्छ नि, साधन अब हिँड्नको लागि बाइक चाहियो नि त, भने जस्तै त्यो पढ्ने कुरा चाहिँ त्यो साधन हो कि, गर्ने कुरा चाहिँ मूल कुरा चाहिँ गर्ने नै कुरा, अथवा यो बोल्ने कुरा पनि होइन। यो त बोल्ने कुरा जब तपाईँ केही भइसक्नुहुन्छ अनि भइसकेपछि बोल्न पर्ने अवस्था आयो भने बोल्ने। अब बोल्न पर्ने अवस्था कोही बेलामा कसैले मौनमा पनि आफ्नो कुराहरू व्यक्त गर्नुहुन्छ, त्यो उहाँको लागि त्यो मौन पनि बोलियो। अझ सबभन्दा ठुलो त बोली भनेको त तपाईँले हामीले बोलेर त तपाईँले बाहिरी रूपमा सुन्ने त हो नि, भित्री हृदयले त उसको भाषा त बोली हो, शब्द होइन।
शब्द होइन।
मान्छे गहिरो पीडामा जाँदाखेरि रुन्छ नि, आँसु आउँछ कि आउँदैन? शब्दले व्यक्त गर्न सकेको भए आँसु किन चाहिन्थ्यो, होइन र?
किन चाहिन्थ्यो अवश्य।
आँसु भनेको त मौनको भाषा रहेछ नि, हृदय भनेको त भित्रको भाषा रहेछ नि। हो, त्यो अध्यात्म भनेको चाहिँ जब तपाईँ गहिराइमा जान थाल्नुहुन्छ अनि त्यो शब्दबाट निशब्दतिर जान सुरु गर्छ। अब अक्षरबाट अर्को, लोकबाट अर्को, पारलौकिक भने जस्तो, अपराबाट परा भने जस्तो, एउटा स्थूलबाट सुरु हुन्छ यात्रा चाहिँ। अब त्यो स्थूलबाट सूक्ष्म सूक्ष्म हुँदै जान्छ, अनि त्यो सूक्ष्म सूक्ष्म हुँदै जाने कुरा चाहिँ अध्यात्म हो। अब स्थूलमा तपाईँले राम्ररी टेक्नु भएको छ भनेदेखि अनि त्यो सूक्ष्ममा जाने कुरा चाहिँ सहज हुँदै जान्छ।
हामीले यदा कदा भनौँ न, हामी शब्द प्रयोग गर्दा आत्मा, परमात्मा, ईश्वर भनेर सजिलैसँग त्यो शब्दहरू प्रयोग गर्छौँ।
हो,
त्यसमा जाने बाटोहरू, हजुरको यात्रा चाहिँ कुन बाटोबाट हो होइन, त्यो बाटो चाहिँ हाम्रो दर्शकहरू पनि यदि इच्छुक दर्शकहरू चाहिँ त्यो बाटो जान चाहिँ हाम्रा गाँठाहरू कहाँ कसरी गाँठा परेका हुन्छ, ती गाँठा खोल्ने कसरी होइन, हजुर चिकित्सक पनि हुनुहुन्छ।
गाँठो मेरो चिकित्सा पनि पाटो भयो। अब गाँठो चाहिँ कहाँ पहिला सुरुमा त कहाँ पर्छ भने मनमा गाँठो पर्ने हो। मनमा गाँठो पर्छ अनि मनले गाँठो परेको कुरा सहन नसकेपछि उसले चाहिँ शरीरमा सारिदिन्छ, प्राणको माध्यमबाट शरीरमा सारिदिन्छ, अनि त्यसलाई हामीले रोग भन्छौँ। अहिले जुन पनि नसर्ने खालका रोगहरू तपाईँले डायबिटिज, उच्च रक्तचाप, मुटुका समस्याहरू, घुँडा दुख्ने, कम्मरका समस्या, घाँटीका समस्या जे देखिराखेका छौँ त्यो हाम्रो मनले पहिला त्यसलाई केही कुरालाई पीडा दुःखलाई महसुस गर्यो, अनि त्यसलाई हामीले ह्यान्डल गर्न नसकेपछि, व्यवस्थापन गर्न नसकेपछि मनको तहमा हामीले त्यसलाई डिफ्युज भन्छ नि, त्यसलाई हटाउन नसकेपछि अनि त्यो चाहिँ शरीरमा जाने हो। गाँठो पर्छ पहिला मनमा, अनि मनमा परेको गाँठो शरीरमा देखिन्छ, अनि खोल्न सुरुवात गर्नुपर्ने पनि शरीरबाट प्राण हुँदै मनमा जाने, अनि मन खोलेपछि त चेतनामा पनि गाँठो छैन। खासमा चाहिँ शरीरमा पनि गाँठो होइन, यो चाहिँ सबभन्दा बच्चा हो। यो अहिले तपाईँले बाहिर हाम्रो अलिकति कुरा हुँदाखेरि एकजना 3 वर्षसम्म अभ्यास गर्नुभएको, अनि तपाईँले यस्तो राम्रो प्रसङ्ग निकाल्नु भएको थियो नि, त्यो फुक्लिएको हो।
पोक्लेको।
त्यो मन सकिएपछि चाहिँ मान्छे फुक्लिन्छ, आफैसँग फुक्लिन्छ कि। अब त्यो चाहिँ अब ऊ नै हुँदैन, अब ऊ आकाश आकाश, म नै आकाश हो, म नै पानी हो, म नै हावा हो भन्ने स्थितिमा पुग्छ। त्यो फुक्लिएको अवस्था चाहिँ चेतनाको स्थितिमा पुगेको हो।
समत्वको समत्व बोधको
त्यो फुक्लिन नदिने चाहिँ मन हो र यो शरीरमा चाहिँ हामी छौँ। अनि सबभन्दा यात्रा सुरुको यात्रा चाहिँ शरीरबाट हामीले गर्नुपर्छ। स्वधर्म भनेको पनि मनबाट, शरीरबाट मनमा जाने, अनि मनबाट कहाँ छ अब आत्मा छ कि परमात्मा छ कि, अहिले हामी त्यो भासमा जानु चाहिँ हुँदैन। आत्मा छ कि ईश्वर छ कि के छ कि अहिले हामीले देखेको छैन नि त। तपाईँ हाम्रो लागि अहिले त्यो अव्यक्त कुरा हो, अहिले हामीले त्यसलाई अव्यक्त भनौँ, ईश्वर हो कि ईश्वर होइन कि, अहिले हामीले त्यसलाई चाहिँ एउटा हाइपोथेसिस भनेर भन्छ रिसर्च गर्ने व्यक्तिहरूले, त्यहाँ केही होला अथवा नहोला, हामी त्यसमा अहिले त्यतातिर नसोचौँ। अहिले हामी शरीरमा छौँ भने यही शरीरमा सोचौँ र अहिले आइरहेको गइरहेको श्वासप्रति नै हाम्रो कर्तव्य चाहिँ त्यही नै हो, जिम्मेवारी त्यही हो नि त। अहिले तपाईँलाई चिन्ता भइरहेछ, गाह्रो भइरहेछ, मुटु ढुकढुक भइरहेछ, अहिले त तपाईँलाई प्रेसर बढ्यो भनेपछि डक्टरले गएर के गर्नुहुन्छ तपाईँलाई? मुटु शान्त गर्ने, रगत पातल गर्ने औषधि दिनुहुन्छ होइन? अहिले तपाईँको धर्म त त्यही हो नि त।
अवश्य।
योगमा आउनुभयो भने हामीले श्वासलाई हेर्न सिकाउँछौँ, श्वाससँग हामीलाई तपाईँको चाहिँ उसको वृत्तिहरू, उसको संस्कारहरू हेर्न सिकाउँछौँ। उपाय त त्यहीँबाट सुरु गर्नुपर्ने छ नि त। शरीरबाट सुरु हुन्छ केही पनि कुरा, गाँठो पर्छ मनमा, शरीरबाट सुरु गर्नुपर्छ। अनि शरीरबाट त्यो दुःखहरू कम गर्दै गर्दै गएपछि मनमा शान्ति बन्न थाल्छ, मनमा आनन्द आउन थाल्छ। त्यसैलाई हामीले भक्ति भनेको। कृष्ण कृष्ण भनेर भक्ति हुने होइन, राम राम भनेर भक्ति हुने होइन। शरीरको धर्म पुरा गरेपछि घुँडा दुख्छ भने घुँडा कसरी ठिक पार्ने त्यो सोच्नु पर्यो, कम्मर समस्या छ भने त्यसमा सोच्नु पर्यो। आफ्नो शरीरमा रोग हुनु भएन, पहिलो स्टेप।
पहिलो स्टेप।
अध्यात्मको पहिलो स्टेप चाहिँ शरीरको धर्म। शरीरलाई कति खानुपर्छ, कति सुत्नुपर्छ, तपाईँको लागि आवश्यकता के के हुन्, अब कति खानुपर्छ, दिनमा 3 पल्ट खानुपर्ने हो कि 2 पल्ट खानुपर्ने, तपाईँको आवश्यकता अनुसार हो नि। यो त तपाईँको कपडा यो अनुसारको लाउनु भएको छ। अब तपाईँ 70 किलोको हुनु होला, 50 किलोको मान्छेले यही कपडा लगाएर उसलाई फिट हुन्छ त? हुँदैन नि। अध्यात्म भनेको एकदम पर्सनल कुरा हो, व्यक्तिगत स्थितिमा जानुपर्छ। अध्यात्ममा व्यक्तिगत लेभलमा गइसकेपछि अनि उहाँहरूले आफूलाई महसुस गर्न थाल्नुहुन्छ, आफ्नो शरीरलाई देख्न थालेपछि नै सुरु हुन्छ। आफ्नो मुटु चलेको पहिला बोध हुनु पर्यो, फोक्सो चलिरहेछ थाहा हुनु पर्यो, मेरो आन्द्राहरू चलिरहेछ थाहा हुनु पर्यो। पहिला त आफ्नो शरीरप्रति नै धन्यवाद दिनु पर्यो नि। यो आँखा नभएको भए म आज कसरी आउँथेँ, यहाँ हिँडेर आउन कसरी सक्थेँ होला। यो कानै नभएको भए मैले तपाईँ हामीले बोलेको कुरा कसरी सञ्चार हुन्थ्यो होला।
कसरी सुन्ने
यो हात नभएको भए मैले कसरी काम गर्थेँ होला।
पहिला त हाम्रो शरीरप्रति जब तपाईँले धन्यता, धन्यवाद, कृतज्ञताले भरिनुहुन्छ नि, कस्तो महत्त्वपूर्ण छ यो शरीर भन्नु त।
कृतज्ञता,
हामीले कहिले हेरेका छौँ त्यो बच्चा भएर? हेरेको छैन नि। अध्यात्मको सुरुवात चाहिँ आश्चर्यबाट सुरु हुन्छ कि जब तपाईँमा एउटा के होला, यस्तो शरीर छ, हेर्नु त, कोष कोष 37 ट्रिलियन सेल्स भनेर भनेको छ।
हजुर, अवश्य।
तपाईँ हामी पो म भनेर भन्छ, मैले श्रीराम स्वधर्म, त्यो कोषलाई श्रीराम स्वधर्म थाहा छैन, थाहा छैन नि त।
थाहा छैन,
त्यो फोक्सोलाई म श्रीराम स्वधर्म हो भन्ने त हड्डिया हो र?
थाहा छैन, होइन,
होइन नि। अध्यात्मको सुरुवात चाहिँ त्यो यो नाम पनि एउटा हामीले परिचय बाहिरबाट चाहिने भएर दिएको हो, होइन भने त यो पनि, यो त अस्तित्व हो, अस्तित्वको नामै छैन नि।
अवश्य।
त्यसको जानको लागि चाहिँ हामीले चाहिँ सरल बाटो चाहिँ जानुपर्छ। त्यो सरल बाटो चाहिँ शरीरबाट यात्रा सुरु गर्नुपर्छ, यही नै हो।
कोही व्यक्ति शरीर पार गरिसक्यो, शरीरबाट माथि चाहिँ माथि जाने बाटो चाहिँ
शरीरबाट माथि जाने बाटो भनेको शरीर बुझेपछि शरीरबाट माथि गइन्छ कि। जब तपाईँले आफूले धन्यवाद दिन थाल्नुहुन्छ नि, अनि तपाईँ नि त मुटु धड्केको थाहा हुन्छ। अहिले त हामीलाई थाहा छैन नि त, अहिले हामी प्रेजेन्टमै छैनौँ नि, बोध गर्दै जानु पर्यो।
बोध गर्दै जानु पर्यो।
अहिले प्रेजेन्टमै छैनौँ, तपाईँ हामी त्यही बाटो हिँडिरहेछौँ। त्यो फुल फुलेको हामीलाई कहिले याद हुन्छ? चरा कराइरहेको होला, हामीलाई याद हुन्छ त? किन हामी प्रेजेन्टमा छैनौँ नि त।
छैन, हजुर,
हाम्रो शरीरप्रति जब तपाईँ प्रेजेन्टमा आउन थाल्नुहुन्छ, शरीरको बोध हुन थाल्छ कि। किन चिन्तामा मान्छे आफूले आफूलाई भुल्छ नि त, आफूलाई भुल्छ, आफ्नो शरीरलाई भुल्छ, आफ्नो सम्बन्धलाई भुल्छ, आफ्नो मित्रतालाई भुल्छ, अनि ऊ अँध्यारोतिर जान चाहन्छ नि।
हजारतिर जान्छ।
अलिकति बोध हुन थालेपछि त उसले त आज चरा करायो भनेर भन्छ, आज घाम लाग्यो भन्छ, बादल लाग्यो भन्छ, सामान्य आभार व्यक्त गर्छ।
आभार, आभार, कृतज्ञता बाहेक केही पनि छैन।
अलि त्यो दुःखमा त उसले केही पनि थाहा पाउँदैन, न घाम लागेको हो कि चिसो भएको हो कि, ऊ त ढुङ्गा माटो जस्तो हुन्छ नि त। यो अध्यात्मको यात्रा यसरी सुरु हुन्छ, शरीरबाट एउटा आश्चर्य आफूलाई हेरेर के भइरहेछ, कसो भइरहेछ, आफ्नो गतिविधिहरूबाट चाहिँ यात्रा सुरु हुन्छ।
यो एकदम सूक्ष्मतम यात्रा भनौँ न, त्यसको लागि यो एकान्तवास चाहिँ साधकलाई कुनै अवस्थामा जरुरी पर्छ कि पर्दैन, कस्तो लाग्छ?
एकान्तवास एकदम जरुरी पर्छ। एकान्तवास भनेको चाहिँ कमाउन हिँडेको एउटा लक्ष्मीप्रसाद देवकोटाको त्यो मुना मदनमा आउँछ नि, मदन चाहिँ कमाउन जानु भएको छ नि भोरतिर होइन। तपाईँ हामी पनि अहिले लाखौँको सङ्ख्यामा युवाहरू विदेश कमाउन जानु भएको छैन त। अनि कमाएर ल्याएर आफ्नो परिवार खुसी बनाउँला, अलिक खुसी भएर बाँचौँला, सन्तानले पढुन्, मेरो आमा बुवाले पढ्न पाउनु भएन, मैले पढ्न पाइनँ भनेर जानुभएको हो नि।
पढौँ
त्यो मौन पनि आफूलाई कमाउन हिँडेको एउटा यात्री हो त्यो। त्यो मौनमा चाहिँ तपाईँले आफूलाई कमाउनुहुन्छ कि। अहिले त बोलेको भनेको त सकिएको हो नि, तपाईँ त ऊर्जा त व्यय गरेको हो नि।
सकेको
मौनमा त आफूसँग जोडिनुहुन्छ नि, अन्तर मौनमा जाने। अनि तपाईँले जुन एकान्तवासको भनेर भन्नुभयो, एकान्तवासमा चाहिँ त्यो एउटा साधन हो। त्यो जति अभ्यास तपाईँले गर्दै गयो, अनि तपाईँसँग त्यो अघि तपाईँले जुन आत्मा परमात्मा भनेर भन्नुभएको थियो, त्यो यात्रामा जानको लागि तपाईँले चढेको गाडी हो क्या त्यो। अब जति तीव्र, अब तपाईँले पोखरा जानु पऱ्यो भने 25 मिनटमै पुग्नुहुन्छ एरोप्लेनमा त। अब तपाईँले हिँडेर जानु पऱ्यो भने त लाग्ला 2-4 दिन लाग्ला, 5-1 हप्ता लाग्ला। त्यो मन भनेको त्यो खालको एकान्तवास, आफूलाई अभ्यास गर्ने, आफ्नो इष्ट साधना, आफ्नो मन्त्रको साधना, आफ्नो गुरुप्रतिको श्रद्धा भाव, त्यो सबै कुराहरू भनेको सबै एकान्तवास भनेको सबै नै हो। हामीले चाहिँ कहीँ गएर बसेपछि अब यस्तो तनाव छ, अब कतै गएर रिसोर्टमा 2-4 दिन बसेपछि मोबाइलहरू टाढा राखेर बसिसकेपछि त्यसलाई एकान्तवास भनेर भन्छौँ। एकान्तवास भनेको हामी अहिले पनि एकान्तवासमा हुन सक्छौँ। त्यो केही समय हामी कतै जानुपर्ने अवस्था आउन सक्ला, तर साँच्चै एकान्तवास चाहिँ म हल्लाहरूको बिचमा पनि आफूलाई नै देख्नु कि अरू तपाईँमा पनि मलाई नै देख्ने अवस्था, त्यसो अहिले त त्यो त आउँदैन नि त।
आउँदैन,
सुरुमा चाहिँ अब तपाईँले 1 घन्टा 2 घन्टा आफूलाई छुट्याउने, अनि कतै हप्तामा एक दिन, महिनामा एक दिन आफैसँग हुने एकान्तवास भनेको। तपाईँसँग मरेपछि को जान्छ? कोही जाँदैन। सुरुमा पनि कोही पनि तपाईँसँग त हुनुहुन्न। जन्मिनुभन्दा पहिला तपाईँसँग को थियो त? त्यही हो कि जन्मिनुभन्दा पहिला मसँग को थियो, मरेपछि को हुन्छ त? तपाईँ अहिले पो साथी भएको त। जन्मिनुभन्दा पहिला कोही पनि थिएन। त्यो त चेतनाको एक्लो यात्रा हो क्या।
एक्लो यात्रा
सबभन्दा गाह्रो, हामीलाई गाह्रो यात्रा भनेको चाहिँ चेतनाको यात्रा हो। जुन हामीले तपाईँले मनबाट संस्कारहरू बोकेर हिँड्छ, त्यो पीडाहरू सबै चाहिँ चेतनामा हामीले बोध गर्नुपर्ने हुन्छ। हो, त्योलाई तपाईँले झेल्नको लागि त्यसलाई तपाईँले त आफै आफ्नो दुःख त आफ्नै हो नि, आफ्नो सुख पनि आफ्नै हो, आफ्नो आनन्द पनि आफ्नै हो। भनेपछि आफ्नो जिम्मेवारी लिनलाई कसैले चाहिँ त्यो पाइला चाल्छ भने आफूतिर त फर्किनु पऱ्यो नि। आफूतिर फर्केपछि एकान्तवास सुरु हुन्छ।
त्यो यो एकान्तको प्र्याक्टिसको लागि चाहिँ नि एकान्त भनौँ न, त्यस्तै स्थानमा बसेर चाहिँ भित्र छिरिसक्यो भने या चाहिँ एकान्तको चाहिँ या मौनको अवस्था घटित भइसक्यो भने, बोध भइसक्यो भने चाहिँ सहरमा बसे पनि, घरमा बसे पनि, जहाँ बसे पनि त्यसको चाहिँ फरक पर्दैन।
अभ्यास गर्नु तपाईँले सुरुमा त ट्रेनिङ दिने बेला त तपाईँलाई क्राइसिस उत्पन्न गर्नु, अब आर्मी पुलिसहरूकोमा हेर्नु न, जो राष्ट्र सेवक कर्मचारीहरू हुन्छ उहाँहरूलाई पहिला त ट्रेनिङ दिन्छ नि त। एकान्तवास भनेको 1 वर्ष 2 वर्ष, यो महायान परम्पराहरूमा, वज्रयान परम्पराहरूमा 3 वर्ष चाहिँ अभ्यास, मौनको अभ्यास गर्न लगाइन्छ, साधनाको अभ्यासहरू हुन्छ। त्यो चाहिँ तपाईँ त्यतिखेर चाहिँ आफूलाई तयार गरेको हो कि यहाँ आएर हामीले अभ्यास गर्नु छ। यहाँ हामीले समाजमा आएर तपाईँले मलाई रिस उठाउनु होला, त्यो अभ्यास गर्ने मान्छेले तपाईँले मलाई रिस उठाएको होइन, म भित्र पहिल्यै रिस थियो, तपाईँले माध्यम बनेर मेरो बाहिर सतहमा ल्याइदिनु भएको मात्रै हो भनेर थाहा पाउँछ। ऐना हो कि तपाईँ चाहिँ मेरो लागि ऐना हो।
ओके ओके, साह्रै सुन्दर।
हामीले एउटा मिरर थेरापी भनेर डेभलप गरेका छौँ कि, अनि तपाईँले मलाई प्रेम प्रकट गरिदिनु भयो भने त्यो म चाहिँ त्यो म भित्रकै हो भनेर तपाईँले बोध गर्न सक्ने सबै कुरा। अब क्रोध, अब लोभको स्थिति आयो भने तपाईँले आफैबाट यो त्यो त कसैले मलाई उत्पन्न गराएको होइन, त्यो पहिल्यै थियो र न भयो। अब लोभै नभएको मान्छेलाई तपाईँले लोभ देखाउन सक्नुहुन्छ?
सकिन्न,
सक्नुहुन्न नि। रिसैभित्र रिसै नभएको मान्छेलाई तपाईँले रिसाउने गराउन सक्नुहुन्छ?
सकिन्न।
सक्नुहुन्न नि। त्यो अभ्यास, एकान्तको अभ्यास गरेर आइसकेपछि, गुरुहरूको सत्सङ्ग भइसकेपछि चाहिँ तपाईँले वास्तविक रूपमा चाहिँ समाजसँग सम्बन्ध स्थापना गर्न सक्नुहुन्छ कि। यो समाज भनेको चाहिँ सम्बन्धको विस्तार रहेछ। आफ्नै उसले के गर्यो त्यतिखेर एकान्तवासमा के गर्यो, अब के हुन्छ, मैले अभ्यास गरेको आधारमा भन्छु। अभ्यास गरिसकेपछि पहिलाको मेमोरीहरूले ट्रिगर गर्छ, मैले गल्ती गरेछु, यो भन्न नहुने, यो भन्न हुने, यस्तो गरेछु, यसलाई म यो गर्छु भन्ने त्यतिखेर आफूले हेर्छ नि त। ए मैले यो त जानेर नजानेर कसरी गरेको तपाईँले हेरेपछि के गर्नुहुन्छ, तपाईँले सो अध्ययन गर्नुहुन्छ। सो अध्ययन गरेपछि तपाईँले एउटा विचार र अर्को विचारको अध्ययन गर्नु, एउटा विचार आयो, अर्को आयो, अर्को आयो, को हो त? म विचार हो कि म शरीर हो कि म श्वास हो कि म प्राण हो कि के हो त? उसले हेऱ्यो। अब हेरिसकेपछि आफूलाई खोज्न सुरु गर्यो। अनि समाज भनेको, संसार भनेको आफ्नै प्रतिबिम्ब रहेछ भनेर बुझ्न सुरु गर्यो। अनि ऊ समाजमा आयो। समाजमा आइसकेपछि उसले अब त्यो संसारको व्यवहारहरू गर्न सुरु गर्यो। अनि व्यवहार गर्न सुरु गरेपछि त राइट राइट हुन्छ नि त्यसपछि त।
बस।
अब अहिले तपाईँ हामीले गरेको सम्बन्धमा चाहिँ गाँठो पर्छ। किन गाँठो पर्छ भने तपाईँ हामीले आफूलाई, उसले मलाई ए मलाई त चित्त दुखाइदियो, उसले मलाई रिसाइदियो, अनुकूल भएन, स्वार्थ मिलेन भने ए बुढाइदिइहाल्यो, ब्लक हानिदिइहाल्यो, त टाढा जा भनिदिइहाल्यो।
आफ्नो अनुकूल भएन कि गाँठो परेको, स्वास्थ्य गाँठो परेको।
मैले पनि गरेँ होला नि त, मैले पनि मेरो आफ्नो सम्बन्धहरू धेरै ध्वस्त बनाएको छु, त्यो धेरै पीडाहरूबाट म पनि गुज्रेको छु नि त। त्यो अहिलेको स्थितिमा आउँदाखेरि चाहिँ त्यो होइन रहेछ। त्यो हुनुमा चाहिँ त्यो कसरी सम्बन्ध स्थापना गर्ने त भनेर त्यो नपुगेको अवस्था रहेछ। अब पुगेपछि त सबै कुरा फलिफाप हुन्छ कि। तपाईँले आफूलाई बुझ्न थालेपछि र आफूलाई एकान्तवासमा आफूलाई साधनामा लगाइसकेपछि आफूलाई टाइम चाहिँ दिनुपर्छ। फेरि एकान्तवास भन्दैमा अब यहाँ आउने बित्तिकै त्यो भन्ने हुँदैन, किनभने समाजको पनि एउटा भाइब्रेसन हुन्छ, तपाईँको पनि आफ्नो भाइब्रेसन हुन्छ। यहाँ दुइटाको भाइब्रेसन जहिले पनि इन्टरफेरेन्स भन्छ, त्यहाँ द्वन्द्व हुन्छ जहिले पनि। अब तपाईँको आफ्नो साधनाले आफ्नो सात्विक बलले जितेको स्थितिमा चाहिँ तपाईँ खुसी खुसी हुने स्थिति आउँछ। अब जब तपाईँको आफ्नो साधना कमजोर पर्न थाल्छ, आफ्नो सात्विकता कमजोर पर्न थाल्छ, अनि आफ्नो उपस्थितिले काम गर्न छोड्छ, किनभने उसले तान्छ कि अब तपाईँले तान्ने कि मैले तान्ने भन्ने खेल छ यहाँ संसारमा।
थाहा छ,
तपाईँले उसलाई बुझाउन सक्नु भएन भने उसले तपाईँलाई बुझाउँछ नि।
उसले बुझाउँछ संसारै
संसार त्यही होइन त, सत्य र असत्य त जहिले पनि छ नि। त्यही भएर न हामीलाई सत्य र असत्य, दिन र रात द्वैत बनाएको कारण त्यही त हो नि।
दिन रात
द्वैतबाट उठेर तिमी हरेक अँध्यारो पक्षमा, हरेक औँसीमा, हरेक चाहिँ बन्धनहरूमा, हरेक पीडामा, हरेक दर्दलाई नै दबाई बनाउने भन्नु भन्छ नि। जब तपाईँले प्रत्येकमा चाहिँ विष पिउन सक्नु, विष पिउने स्थिति तपाईँको आउँछ। भगवान् शिवले पिउनु भयो नि आफ्नो नीलकण्ठ स्वरूप भनेर भनिन्छ नि। त्यही भएर जब तपाईँ समाजमा त विष पिउन आएको, समाजमा इन्जोय गर्न रमाइलो गर्न आएको होइन। एउटा व्यक्ति आउँछ दुःख सुनाउँछ, अर्को व्यक्ति आउँछ दुःख सुनाउँछ, समस्या हुन्छ, तपाईँले विषै पिएको होइन त। त्यो विष पिउने सामर्थ्य कहाँबाट आउँछ तपाईँलाई?
अवश्य
त्यो विष पिउने सामर्थ्य चाहिँ एकान्तवास भनेको शिवपुरी माथि डाँडामा गएर बस्नु पर्दैन। तपाईँ जहाँ हुनुहुन्छ आफ्नो श्वास, आफ्नो शरीर आफूलाई हेर्न थालेपछि एकान्तवास सुरु हुन्छ र आफूलाई हेर्न थालेपछि अनि आफ्नो पीडा बुझ्न सक्छ, आफूलाई स्वीकार्छ मान्छेले। आफ्नो बन्धनहरू आफूले पाएको कुन कुन ठाउँमा ब्रेक भएको थिएँ त। हामीले समय उपचार पद्धति भनेर भनेका छौँ कि टाइम ट्रिटमेन्ट, किनभने आफैसँग फर्किन सुरु गर्छ मान्छे, आफ्नो संस्कार देख्न सुरु गर्छ, आफूलाई देख्न सुरु गर्छ, अनि आँसु आउन थाल्छ। ए म आफूले क्षमा दिनुपर्ने छ भने आफूलाई क्षमा दिन सुरु गर्छ, उसले आफूलाई प्रेम गर्न सुरु गर्छ, आफू हुन सुरु गर्छ। अनि त्यसपछि उसले चाहिँ विष हुन सुरु गर्छ अर्काको पनि। दुःख पिउनु भनेको विषै पिएको हो। अनि दुःख कसैको त दुःख दिएको साथी चाहिँ त्यो चाहिँ दीर्घकालीन हुन्छ, दुःखमा साथ दिएको हो नि त।
अवश्य अवश्य अवश्य।
सुखमा त जो पनि रमाइलो गर्न आउँछ नि, दुःखमा साथ दिएपछि त्यो चाहिँ तपाईँको विष पिएको हो नि त। भगवान् शिव किन राक्षसले पनि मानेको छ, देवताले पनि मानेको छ, अरूलाई त हामी हुँदा मात्र देवता भनेर मानेको छ, देवता भनेको प्रकाशको रूपमा मानेको छ नि त हामीले त। अब भगवान् शिव त राक्षसले पनि मान्नु भएको छ, सबैले। अब हाम्रो यो द्वैतबाट माथि उठेको अवस्था भगवान् शिव भनेको। साधना पनि समाजमा आएपछि सबभन्दा राम्रो एकान्तवासको अभ्यास, त्यहाँ चाहिँ त त्यो इन्टर्नसिप गरेको, डक्टरहरू इन्टर्नसिप गरेपछि बिरामीहरू जाँदै हिँड्नुहुन्छ नि। अब हामी समाज आएपछि हामी जाँच्दै हिँड्नुपर्छ, व्यवहार गर्दै हिँड्नुपर्छ, हामी ठिक बनाउँदै हिँड्नुपर्छ, हामी अल्झिने होइन, हामी गाँठो पर्ने होइन।
सक्यो।
त्यसपछि यो म 2-4 वर्ष पहिला पनि यो स्थितिमा थिइनँ होला, समयले बिस्तारै चेतना खोल्दै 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 आएपछि त प्रकृतिले पनि तपाईँलाई विश्वास गर्नुहुन्छ कि प्रकृति भनेको आमा हो नि त।
अवश्य अवश्य
अब यसले चाहिँ यो मेरो कुरालाई न्याय गर्न सक्छ है भनेपछि अनि तपाईँले प्रकृतिले पनि तपाईँलाई सिद्धिहरू दिने हो, प्रकृतिले पनि अनि तपाईँलाई विश्वास गर्ने हो।
अवश्य।
आज म यहाँ आउने प्रसङ्गमा एकजना मातृशक्ति हाम्रो लक्ष्मीजीले चाहिँ मलाई नै नसोधिकन मेरो नाम दिनुभएछ नि त। अब श्रद्धाले गर्दा भएको हो नि त, प्रकृति माताले बोलाएको।
श्रद्धाले अवश्य।
आज वसन्त पञ्चमी ज्ञानको असतमा सद्गमय होइन, असतबाट सत्यमा जाने, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय, यस्तोको दिन आज प्रकृतिले बोल्न लगाएको हो नि त यो कुरा। म त अब नदिने भनेर पहिल्यै फिक्स माइन्डमा बसेको, तर फेरि म बसिनँ नि, किन? कसैले म माथि श्रद्धा गर्यो, मलाई नै नसोधिकन कसैले मेरो नाम दिइसक्नुभयो, त्यो भनेपछि के भयो? अब त्यो चाहिँ तपाईँ त्यो सम्बन्ध ए होइन रहेछ, तपाईँले आफूलाई फिक्स गर्नु भएन नि, फुक्लिनु भयो कि अब तपाईँ पहिला भएको भने तपाईँ अब म आफ्नै उसमा बस्छु भन्ने हुने थियो, अब तपाईँ होइन जानुपर्छ भन्ने भयो। हो, यस्तो खालको अवस्था चाहिँ तपाईँलाई बिस्तारै त्यो एकान्तवास, आफूलाई गर्ने साधना, आफ्नो गुरुहरूको आशीर्वादले चाहिँ प्राप्त हुन्छ। यो भनेको आफूबाट, आफ्नो अहङ्कारबाट, म हो भन्ने कुराबाट उठ्दै उठ्दै गएपछि हुने कुरा हो यो। म मात्रै भुन्जेलसम्म तपाईँ र म हामीले जोडिन सक्दैन, म मै हुन्छु, तपाईँ तपाईँ नै भइरहनु भएको हुन्छ कि। वास्तविक सम्बन्धको स्थापना चाहिँ कतिखेर हुन्छ भन्दाखेरि जब मान्छे नै सकिन्छ। मान्छे नै सकिसकेपछि अनि म नै तपाईँमा देख्न थाल्छु कि मैले, अनि त्यसपछि अनि उसको दुःख पनि मेरै दुःख हो महसुस हुन्छ कि। महसुस गरेपछि नै कसैले तपाईँलाई आफ्नो कुरा सेयर गर्छ।
अवश्य अवश्य।
त्यो सेयर गर्नलाई उसलाई पहिला त यसले मेरो कुरा सुनिदिन्छ भन्ने त लाग्नु पऱ्यो नि। मान्छे घरमा गइसकेपछि आमा खै भन्छ, बाउ खै त भन्दैन, भनेपछि आमै हो रहेछ नि त कुरो त। प्रकृतिमा पनि तपाईँले हेर्नुहोस् त, बाउको व्यवस्था त कहीँ छैन नि, बिरालोको बाउको बाघको त्यो बिउ दिएको हो, तर प्रकृतिमा हेर्नुहोस् त सबै आमाको व्यवस्था होइन र।
दियो दियो।
प्रकृति भनेको आमा हो। तपाईँले जब त्यो खालको क्षमता गर्भ धारण गर्न सक्ने, कसैको दुःख बुझ्न सक्ने त्यो क्षमता आइसकेपछि चाहिँ अनि त्यसपछि मात्रै अनि तपाईँको सम्बन्धहरू, हामीले गर्ने व्यवहारहरू, सफलता सबै अनि चाहिँ त्यो ठाउँ ठाउँमा पर्न थाल्छ कि। म भनेपछि चाहिँ त्यसले चाहिँ त्यो चाहिँ अब द्वन्द्व भयो। तनावको पहिलो कारण चाहिँ यही म हो भन्ने भाव नै तनावको पहिलो कारण हो। म हो भनेपछि अब तपाईँ र ममा हरिसाब सुरु हुन्छ, अब कति लिने, कति दिने, कसरी लिने, सबै त्यसको त्यही छ, प्रपञ्च छ कि छैन।
प्रपञ्च छ।
त्यो आइडेन्टिटी, फेरि आइडेन्टिटी यो अध्यात्मको सबै तपाईँले अहिले मलाई सोध्नुहुन्छ भने एक नम्बरमा चाहिँ यही आइडेन्टिटी बुझ्नु रहेछ कि। अनि प्रकृतिले यत्तिकै तपाईँको अहङ्कार पनि हटाउँदैन। फेरि अहङ्कार हट्ने कुरा चाहिँ, आइडेन्टिटी हट्ने कुरा चाहिँ अध्यात्मको एकदम ठुलो कुरो रहेछ। अब मेरो पनि नहटेको हुनसक्छ, सूक्ष्म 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 भएर बसेको हुन्छ। अनि हामीले सेवा र साधना गर्दै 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 त्यो सूक्ष्म सूक्ष्म रूपमा बसेको म र मेरो दुईवटा छ। एउटा म भन्छौँ हामी, केटा मान्छेहरूको चाहिँ म प्रधान हुन्छ होइन, जित्नु पऱ्यो नि त उनीहरूलाई। अब मातृशक्तिहरूको आमाहरूको चाहिँ मैले के देखेँ भने मेरो आमाहरूको चाहिँ आफ्नो दुःख हुँदैन रहेछ। म यसो घरमा गएर हेर्छु, मेरो छोरा बिरामी भयो, मेरो छोरी नाति नातिना बिहे गर्न बाह्य हुन्थ्यो, आफ्नै दुःख छैन कि।
मेरो
आमाहरू आउनुहुन्छ, आफ्नो दुःख छैन, मेरो छोरीको क्यान्सर भयो, मेरो छोरा यस्तो भयो, मेरो छोराले नातिले बिहे गरेन आदि आदि, उहाँको आफ्नो दुःख छैन। त्यो चाहिँ मेरोको ममता कि ममता, अनि ममता पनि अर्को अहङ्कार रहेछ, त्यसले तपाईँलाई बाँध्ने काम गरेको छ कि। अनि जब यो म र मेरो दुईवटा छ, एउटा शिव तत्त्वसँग जोडिएको छ म भनेको, मेरो भनेको चाहिँ शक्ति तत्त्वसँग जोडिएको कुरा रहेछ।
ओके।
अनि मको अहङ्कार भन्दा मेरोको अहङ्कार झन् धेरै खतरा हो किन? आमाहरूको पीडा हेर्नु त, आमाको पीडै छैन नि, सबैको बोकेको हो किन? भनेपछि अब त्यो अब अहिले अध्यात्ममा महायानहरूमा चाहिँ महायान विशेष गरी महायान बुद्धिज्ममा आउँछ संसारको लागि आमा बन्ने। अब उसले संसारको मेरो आफ्नो दुःख हुँदाखेरि त उसले म मात्रै भनिरहेको थियो, उसको आइडेन्टिटी अब उसको अहङ्कार चाहिँ विश्वको अहङ्कारसँग जोड्यो कि अब अहङ्कार विस्तार भएको हो कि होइन? त्यो अहङ्कार विस्तार भएको अवस्था चाहिँ मेरोको अवस्था हो त्यो। अब यो चाहिँ हामीले अहङ्कार चाहिँ कस्तो रहेछ भने यो अहङ्कार भनेको छोड्ने भनेर भन्छौँ, फेरि कसरी सम्हाल्ने भनेर भन्छ। यही कुरामा तपाईँ हामी स्पष्ट हुँदै गयो भने अध्यात्मको चाबी, अब त्यसलाई चाबीलाई कसरी खोल्ने, त्यो के अरे त्यो तालचा खोल्ने चाबी चाहिँ यो रहेछ। यो चाहिँ अब अहङ्कार कहाँ गाँठो परेको छ, कसरी खोल्दै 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 जाने, यो खोल्दै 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 गइसकेपछि चाहिँ अनि अध्यात्म भनेको के हो त्यसैले बताउँछ। आत्मा भन्न पनि परेन, परमात्मा भन्न पनि परेन, राम हो कि कृष्ण हो कि जे हो, यही अहङ्कार म र मेरोको भाव चाहिँ व्यवस्थापन हुँदै हुँदै गइसकेपछि अनि त्यसैले खोल्दो रहेछ कि। मेन कुरा यो अहङ्कारले हामीलाई रोकेको छ। अनि ममता अर्को ठुलो ठुलो अहङ्कार फेरि। अब जुन दिन फेरि अब मैले पनि म गर्छु भनेर लागिरहेको, करुणामा चाहिँ म गर्छु, अब म मात्रै भनिरहेको थिएँ भने अब म चाहिँ मेरो समाज मेरो देश भनेर लागेँ होइन, त्यो अर्को स्थिति, अर्को ममता भयो कि अब मैले ममतामा काम गर्न थालेँ होइन, म आफैले पनि। अनि जुन दिन ममता पनि सकिन्छ, अब होइन रहेछ ऊ प्रकृति, अब त्यो अर्कोमा होला। अहिले म चाहिँ मेरो अवस्था चाहिँ सानो मबाट अलिक ठुलो म बनाउनेको यात्रामा छु। अहिले म चाहिँ अहिले तपाईँलाई भनेको यो सबै प्रसङ्गहरू एउटा सानो म, मेरो परिवार, म कसैको छोरा होला, कसैको भान्जा होला, कसैको भतिजो होला, कसैले त भन्नुहुन्छ नि स्कुलमा पढ्नेहरूले मेरो साथी भन्ला होइन, कसैले अब आफ्नो आफ्नो नजिक निकटता अनुसार बोलाउनुहुन्छ नि त। त्योभन्दा अलिक सानो मबाट अलिकति ठुलो ममा जान थालेको स्थितिमा मैले बोलेको कुरा हो यिनीहरू सबै।
हजुरले भनौँ न हिजोको दिनबाट आजको, हिजोकोबाट आजसम्म जुन अवस्थामा हजुर पुग्नु भएको देखिन्छ होइन, जुन अवस्थामा हुनुहुन्छ, यो आध्यात्मिक यो क्षेत्रमा नलाग्नु भएको भए या अन्तर्यात्रामा नलागेको भए कस्तो हुने रहेछ जस्तो लाग्छ जिन्दगी?
त्यसमा त मैले अहिले तपाईँले भन्नुभयो मेरो लागि यही नै थियो होला, मेरो लागि विकल्प नै थिएन। मैले योभन्दा अर्को राखेर सोच्नै सक्दिनँ, किन मलाई बच्चादेखि नै हेऱ्यो भने म सहर काठमाडौँ हनुमान ढोकामा जन्मिएको, 4-5-6 वर्षपछि फेरि मलाई प्रकृतिले गाउँमा लग्यो, गाउँको कुरा देख्नु थियो होला। म काकासँग ठुलो भएको, मेरो लागि बुवा भनेको नै काका हो। अनि उहाँ त्यहाँ स्कुलमा सबै कुराहरू देखियो, एउटा माहौल देखियो। फेरि त्यसपछि मलाई प्रकृतिले अर्को ठाउँमा लग्यो कि फेरि म मामाहरूसँग बसेँ 5-6 वर्ष, उहाँ व्यापारीहरू सबै त्यो संस्कार पनि देखियो। अब त्यसले पनि मलाई पुगेन, फेरि प्रकृतिले फेरि मलाई वाल्मीकि जोड्यो, गुरुहरूसँग जोड्यो, अनि गुरुहरूसँग जोडेर फेरि म प्रकृतिसँग जोडेँ फेरि अझै राम्ररी। अनि मलाई चाहिँ म चलिरहेको छैन, मलाई प्रकृतिले चलाइरहेको छ कि। अब त्यसमा परिकल्पना मैले सोच्नै सक्दिनँ त्यसरी। त्यो मैले यो नलागेको भए के हुन्थ्यो होला नै छैन। मैले बच्चादेखि हेऱ्यो भने मेरो म जन्मदेखि नै जस मेरो अब आमा एकदम योगीकै छोरी हो। अब सबै हेऱ्यो भने मलाई के लाग्छ भने सबै नै फिक्स भइरहेछ कि, मलाई त्यस्तो लाग्छ। मलाई त्यस्तो म यसो फर्केर हेर्छु
पूर्व जन्मदेखि पहिलादेखि एउटा चाहिँ एउटा योगी हुनुहुँदो रहेछ पहिल्यैदेखि वैराग्यताको।
अहिलेदेखि नै मेरो सुरुको जन्मदेखि नै हेर्दै आयो भने मेरो त्यो अब म हजुरबुवासँग बसेँ, फेरि म आमासँग ठुलो भएको होइन, मलाई हजुरबुवाले सबै आमाको कुराहरू सिकाउनु भयो। अनि फेरि म उता फेरि त्यो म यसो फर्केर हेर्छु, मलाई चाहिँ पहिलादेखि नै एउटा चलाइरहेछ कि कसैले कतै लान खोजिरहेछ, म चाहिँ उसको अनुसार हिँडिदिनुपर्छ। अब पहिला त म त्यो जन्मिँदाखेरि आमाको गर्भमा त मैले कसैले डोराइरहेको थियो भने अब त डोराइहाल्छ नि, मलाई त्यस्तो लाग्छ कि अहिले चाहिँ।
सुन्दर। यो अक्षर मिसन हजुरको एउटा यस चाहिँ के गर्छ, यो के को लागि चाहिँ यो आयोजित भएको चिज हो, यसको बारेमा चाहिँ अलिकति व्याख्या गरिदिनु न।
हजुर, यो अक्षरी मिसनको अवधारणा चाहिँ मेरो गुरु हरिप्रसाद पोखरेलको धारणा हो। अब हामी त अध्यात्ममा गुरुको डिएनए बोकेर हिँड्छौँ नि त। मेरो बुवाको भनेर हामी गृहस्थमा भन्यो भने फलानु गोत्र फलानु भने जस्तो मेरो गुरु को त, मेरो गुरु शिवपुरी बाबा श्रद्धा गरेको, उहाँले शिष्य मानेको त होइन। फेरि शिवपुरी बाबाले कसैले शिष्य बनाउनु भएको छैन, अब हरिगुरुले पनि कसैले शिष्य बनाउनु भएको छैन। एउटा परम्परा कसरी शिष्य बनाउनु नबनाउने हुँदो रहेछ। अब उहाँसँग श्रद्धा भयो, उहाँको हात समातेर यहाँसम्म आइयो।
अब उहाँ बुद्ध पुरुष हुनुहुन्छ अनि उहाँको लागि के काम अब प्रकृतिले हराएको हो। यो अक्षर मिसन भनेको प्रकृतिले मेरो माध्यमबाट यो गर्नु थियो। अब अक्षर मिसनको अवधारणा चाहिँ के हो भने अब आज वसन्त पञ्चमी अक्षरारम्भ गर्ने दिन, अक्षरदेखि अक्षरसम्मको यात्रा नै अक्षर मिसन हो।
अवश्य।
अब एउटा अक्षर चाहिँ लौकिक छ, अर्को चाहिँ पारलौकिक छ। शरीर छ नि, शरीरमा चढेर हामी कहाँ मनमा जानु पर्यो, मनमा चढेर चेतनामा कहीँ होला त्यहाँ जानु पर्यो भने जस्तो एउटा अक्षर चाहिँ नाश हुने अक्षर छ, अर्को अक्षर कहिले नाश नहुने। जसलाई हामीले परमात्मा केही भनौँला, अहिले हामी त्यहाँ छैन, तर यात्रा चाहिँ अहिले यहीँ शरीरबाट गर्नु पर्यो, यही लोकबाट गर्नु पर्यो, यही ठाउँबाट गर्नु पर्यो। अक्षर मिसन भनेको सेवा र साधना। सेवा गर्नु पर्यो, समाजमा बसेर गर्नु पर्यो, अनि साधनाले तपाईँको सबै कुराहरू भर्दै लान्छ। अनि शरीरको पनि साधना हुन्छ, श्वासको पनि हुन्छ, मनको पनि हुन्छ। अनि हुँदै गएपछि अनि त्यो अक्षरदेखि अक्षरसम्म भनेको परादेखि अपरादेखि परासम्मको यात्रा। अब शब्दहरू अलि भारी जस्तो होला, अलि त्यो भारी पनि प्रयोग नगरौँ। अक्षर मिसनको हामीले एक शब्दमा भन्नु पर्यो भने यो एउटा यात्रा हो, चेतनाको यात्रा। चेतनाको यात्रा कहाँबाट सुरु हुन्छ? शरीरबाट सुरु हुन्छ, मनमा पुग्छ, चेतनामा पुग्छ। अब अर्को भाषामा भन्नुभयो भने त्यसलाई मेरो गुरुले चाहिँ के भन्नुहुन्छ भने शरीर योग अनि विश्व योग अनि अनादि योग। उहाँको चेतनाले देखेको कुरा थियो। अनि मैले रे किन भनेको भने शरीर योग त हो, विश्व योग पनि हो। यो दुईवटा कुरामा म आफै पनि विश्वस्त छु। अनादि चाहिँ मैले भन्न मिल्दैन, मैले आमा आत्मबोध गरेको छैन नि त। म सत्सङ्गमा छु, सेवामा छु, साधनामा छु। शरीरबाट यात्रा सुरु गर, अनि शरीरबाट फैलिँदै गएपछि शरीरप्रति धन्यताले भरिन्छ, आफ्नो मुटु, आफ्नो कलेजो, आफ्नो आँखा, आफ्नै कोष कोषप्रति धन्यताले भरिन्छ। अनि आफैभित्र यत्पिण्ड त ब्रह्माण्ड भन्छ नि ज्योतिषमा, त्यही आफूभित्र नै सबै कुरा देखिन थाल्छ। अनि त्यसैलाई नै उहाँले विश्वयोग भनेर भन्नुभयो। हो नै, विश्वको लागि हामीले काम गर्नुपर्छ, सेवा भनेकै विश्वको लागि हो।
अवश्य।
अनि त्यो गर्दै गएपछि अर्को यात्रामा हामी पुग्छौँ होला। अक्षर मिसनले अहिले चाहिँ खानेकुरामा, औषधिमा अनि विशेष गरी स्वास्थ्यमा हाम्रो पहिलो आधार भने चाहिँ स्वास्थ्य रहेछ कि। हिन्दू भए पनि वरिष्ठ हस्पिटल जानु परिहाल्यो, अब बौद्धिस्ट बुद्धिस्ट भने जे भने पनि स्वास्थ्य त पहिलो आधार रहेछ नि त।
जानु पर्यो स्वास्थ्य बनाऊ।
पहिला तपाईँले शरीरमा कसैको दुःख हर्न सक्नुभयो भने, कसैको दुःख बुझ्नुभयो भने नै उसले तपाईँलाई श्रद्धा गर्छ।
अवश्य।
अब पश्चिमाहरू नेपालमा के भनेर आएछन् भने सेवा गर्न, हस्पिटल खोल्न, विद्यालय बनाउन भनेर आएछ, उनीहरू सफल भयो नि। अब हामी चाहिँ मन्दिर बनाउने, आत्माको परमात्माको कुरा गर्ने, हामीले आफ्नो बेसी कुरा छोड्यौँ।
छोड हजुर।
अक्षर मिसन भनेको त्यही स्वास्थ्यमा, शिक्षामा अनि साहित्यमा यस्तो बेसी कुराहरूमा काम गर्दै अघि बढ्ने एउटा गैर नाफामूलक संस्था हो। अब यसमा पूर्व सञ्चारकर्मीहरूदेखि लिएर पूर्व सिडिओ साहबहरूदेखि लिएर व्यापारीहरूदेखि लिएर सबै योगका क्षेत्रका साथीहरूदेखि लिएर लियोमा 5-7 वर्ष काम गर्नुभएको साथीहरूदेखि लिएर सामाजिक रूपमा जोडिनु भएको र अरू क्षेत्रमा पनि जोडिनु भएको कमसेकम 3 वर्ष त्यति मैले अब्जर्भेसन गरिसकेपछि अनि एउटा हामीले टिम बनाएर यही गुरु पूर्णिमाबाट सुरु गरेका हौँ। आज वसन्त पञ्चमी पनि हो, सायद माता सरस्वतीले नै यो हराउनु भएको होला। अक्षर मिसन भनेको माता सरस्वतीकै उपासना हो। आजको दिन पनि जुरेको र आज एउटा राम्रो चाहिँ के भने म यो मेरो काम सुरु नभएसम्म म अन्तर्वार्ता दिँदिनँ, म उसमा जाँदिनँ भन्ने मेरो एउटा थियो कि सङ्कल्प थियो। आज मेरो पहिलो पनि हो यो, तपाईँसँगको यो लाइभ टेलिकास्ट पहिलो पनि हो।
हार्दिक शुभकामना हजुरहरूको यो यात्राको लागि चाहिँ नादबिन्दु परिवारको तर्फबाट र सेभेन स्टार 4K टेलिभिजनको तर्फबाट पनि अग्रिम शुभकामना अर्पण गर्न चाहन्छौँ।
हजुर धन्यवाद, एकदम आभारी छौँ।
शिवपुरी बाबाको स्वधर्ममा केही कुराहरू, दुई चारवटा कुराहरू एकदम पोइन्टेड छन्। शिवपुरी बाबाको बारेमा चाहिँ हजुरले आफ्नो साइडबाट बुझेको कुराहरू चाहिँ बताइदिनु हाम्रो दर्शकहरूलाई।
यो चाहिँ श्रद्धा गरी गर्ने व्यक्तिले चाहिँ अँध्यारोमा पनि उज्यालो देख्छ, आफ्नो गुरुको सबै पक्ष राम्रो देख्छ होइन। अब त्यसलाई त्यही अनुसार बुझिदिनु होला। अब उहाँ चाहिँ 137 वर्ष बाँच्नुभयो, शरीरमा रहनुभयो, आफ्नो देहमा रहनुभयो। अब उहाँको शिक्षा स्वधर्म भन्ने छ, त्यो स्वधर्मको चाहिँ शरीर र मन र आत्मा, उहाँले चाहिँ तिनवटालाई ध्यान दिनुभएको छ। अनि आत्माको बारेमा उहाँले धेरै त्यस्तो कुराहरू भन्दा पनि शरीरकै कुराहरू पालना गर, शरीरलाई के कति खानुपर्छ, कति सुत्नुपर्छ, त्यसको लागि अब चाहिँ कति काम गर्नुपर्छ, सबै कुरा व्यवस्थापन गर। अनि त्यो व्यवस्थापन गरेपछि मनका सद्गुणहरू हुन्छ। उहाँले चाहिँ धेरैचोटि भन्नुभएको छ गीताको 16 अध्यायको त्यहाँ चाहिँ 26वटा सद्गुणहरूको अभ्यास गर्नुहोस्, अनि मात्र मन शान्त हुन्छ। शरीरको आवश्यकता पुरा भयो, अनि मनमा सद्गुणहरूले भर्यो, अनि त्यो मनमा राम्रो कुराहरू भरेपछि मात्रै अनि तपाईँले आत्मा हो कि के हो कसो हो भन्ने स्थितिमा तपाईँ पुग्नुहुन्छ भनेर भन्नुभएको छ कि उहाँको स्वधर्मको सार चाहिँ त्यही हो। अनि त्यो यात्रामा हामीलाई दुईवटा कुरा चाहिन्छ, एउटा विवेक चाहिन्छ, एउटा भक्ति चाहिन्छ। भक्ति भनेको श्रद्धै भएन भने त्यो बाटो किन हिँड्ने, मान्छे हिँड्दै हिँड्दैन। अनि विवेक त्यो हिँड्न थालेपछि विवेक लाउनुपर्छ, प्र्याक्टिकल छ कि छैन बाटो, उहाँको भनेको कुरा प्र्याक्टिकल छ नि, एकदम साइन्टिफिक छ उहाँले भन्नुभएको कुरा। मलाई त्यही भएर नै छोएको। म योगको कक्षामा छिर्दा पनि गुरुलाई आत्मा के हो, परमात्मा के हो, ज्ञान के हो, विज्ञान के हो भनेर सोध्थेँ। मेरो पहिलो सुरुमा प्रश्न पनि त्यही थियो। त्यो कुरा त ठ्याक्कै त्यहाँ छ, भेटेँ कि मैले केही कुराहरू त भेटेँ, अभ्यास गर्नुपर्छ। त्यहाँ 36 वर्षको सिलेबस छ कि त्यहाँ। अब स्कुलमा चाहिँ हामी 6 महिना, 2 वर्ष, 3 वर्ष, 4 वर्षको सिलेबस हुन्छ। अब जीवनको सिलेबसै त्यहाँ रहेछ, त्यहाँ चाहिँ लेख्नु भएको 36 वर्षको।
36 वर्षको।
अनि केही नजान्ने मान्छेले पनि 36 वर्षको अभ्यास गर्यो भने चाहिँ धेरै नजिक पुग्छ भनेर त्यहाँ चाहिँ सात्विकलाई चाहिँ 12 वर्ष, राजसिकलाई चाहिँ 24 वर्ष, तामसिकलाई चाहिँ 36 वर्ष। अब म चाहिँ तामसिक सोचेर सुरु गरेको त्यतिखेर 66 सालबाट सुरुवात गरेको। अब ल 36 वर्ष अभ्यास गर्छु गर्ने भनेपछि त काहीँ न काहीँ त पुगेला नि भनेर त्यतिखेर अभ्यास सुरु गरेको। अनि अभ्यास गर्ने क्रममा यही नै हो, अझै यो शरीरले गर्ने कर्मयोग रहेछ, मनले गर्ने भक्तियोग रहेछ, चेतनाले गर्ने ज्ञानयोग रहेछ। अहिले ज्ञानको धेरै कुरा गरेर अर्थ छैन, कर्मै गरौँ, सेवै गरौँ, साधनै गरौँ चाहिँ अब दुखीहरूको कसरी उज्यालो पार्न सकिन्छ अनुहार, कसरी हाँसो ल्याउन सकिन्छ त्यसमै काम गरौँ भनेर अहिले चाहिँ एकदमै बेसिक यो चाहिँ सिलेबस जस्तो कि कदेखि यहाँसम्म हुन्छ नि, कदेखि यहाँसम्म नभइकन त अरू केही पनि हुँदैन, अदेखि अमसम्म भएन भने त।
अर्थ छैन। कर्म। हुँदैन।
त्यही भएर यस्तो बेसिक कुराहरूमै अहिले काम गर्न खोजिरहेको छ। यो अक्षर मिसन पनि शिवपुरी बाबाको पूजा हो, गुरुहरूको पूजा हो, प्रकृतिको पूजा हो। म माध्यम हो, यो त मैले सोचेको पनि होइन, यो केही हुन खोजिरहेछ कि अनि कसैले माध्यम त छान्छ नि त प्रकृतिले। अब त्यो शिवपुरी बाबाको, हरिप्रसाद पोखरेल मानस अग्नि गुरुको, अब प्रकृतिको, यो सबै उहाँहरूको शिक्षा, आफूले बुझेको कुराहरू अभ्यास गर्ने ठाउँ यही अक्षर मिसन हो। र स्वधर्म मैले बुझेको पनि यो स्वधर्मको एप्लिकेसन गर्ने ठाउँ चाहिँ यो अक्षर मिसन हो। स्वधर्म भनेको अहिले चाहिँ तपाईँले बुझ्नुभयो भने यही हो, शरीरको धर्म। अब शरीरभन्दा भित्र त्यसैले बताउँछ फेरि के छ,
कर्मयोग, भक्तियोग, ज्ञानयोग, सुन्दर।
ज्ञान योग। त्यही शरीरको कर्मयोग, त्यही मनले गर्ने भक्ति योग।
भक्तियोग,
अनि मन चाहिँ मन तन्मय हुन थालेपछि हामी कहाँ पुग्छौँ? ज्ञानमा पुग्छौँ। अहिले हामी सुरुवात कहाँ गर्न खोज्दैछौँ? ज्ञानबाट गर्न खोज्दैछौँ।
एकैचोटि माथि
एकैचोटि प्र्याक्टिकल छैन त्यो। उहाँहरूले बताउनु भएको कुरो प्र्याक्टिकल रहेछ।
प्र्याक्टिकल।
अनि म 64-65 सालमा योगमा पनि प्रवेश गरेको। योगले त जहिले पनि बोल्न त भन्दैन, अभ्यास हुनु पर्यो, कहाँ बोल्ने, कति बोल्ने, मिठो छ कि छैन, सत्य मात्र जानेर पनि भएन, उसको हित हुँदैन भने के को सत्य?
के को सत्य
उसलाई पनि त प्यारो लाग्नु पर्यो, उसले पनि ग्रहणशीलता उसमा पनि हुनु पर्यो, होइन भने सत्य सत्य भन्दैमा त भएन नि त।
भएन।
यो सबै अभ्यास भनेको अहिले चाहिँ सबैतिर म स्वधर्म मात्रै देख्छु कि अहिले चाहिँ। अब बाबाको शिक्षा हो, शिवरी बा हरि मानस अग्नि गुरुको पनि शिक्षा हो, स्वधर्मै हो। हामीले अभ्यास गर्ने पनि गराउने पनि सबै यही नै हो। बाणी पनि यही राखेका छौँ, गरी पनि यही राखेका छौँ। स्वधर्म भनेको यो एउटा सम्यक जीवन। भगवान् बुद्धको शिक्षा पनि स्वधर्मै रहेछ। अब उहाँले पनि एकदम प्र्याक्टिकल, मलाई एकदम धेरै गहिराइमा छोएको चाहिँ एप्लिकेसनको हिसाबमा चाहिँ त्यसलाई कसरी व्यवहारिक प्रयोग दिने त भन्दाखेरि चाहिँ भगवान् बुद्धले चाहिँ यति धेरै मान्छेलाई चाहिँ जीवन परिवर्तन गर्नुभएको छ।
अवश्य।
उहाँले ज्ञान मात्रै छो भनेर राख्नु भएन नि त। मेरो चाहिँ अब मेरो आदर्श भने चाहिँ उहाँहरूको शिक्षा भयो भने मेरो जीवनको आदर्श चाहिँ भगवान् बुद्ध हो। किन उहाँले त लाखौँ करोडौँ मान्छेलाई चाहिँ त्यो ज्ञान दिन सक्नुभयो नि, त्यो क्षमता भएर न अरूलाई हस्तान्तरण गर्न सक्नुभयो।
अवश्य।
अब हामीले पनि प्रकृतिमा आधारित भएर, प्रकृति भनेको 16वटा कला भनेको छ नि हामीले। आज वसन्त पञ्चमी हुन चाहिँ आज हामीले ज्ञानकै दिनमा यो कुराहरू गरिराखेका छौँ, ज्ञानै हो हुन त। अभ्यास चाहिँ हामीले शरीरबाट कर्मबाट गर्नुपर्ने हुन्छ। अभ्यास गर्दै गइसकेपछि हामीमा बिस्तारै त्यो चेतनाहरू फुट्दै फुट्दै त्यो यात्राले नै बताउँछ क्या। स्वधर्म भनेको यही हो, तपाईँले बुझ्दै गरेको कुरा, देख्दै गरेको कुरा अझै अझै के रहेछ भनेर हेर्दै जाने, अझै बुझाउँदै जाने, सेवा, साधना, स्वाध्याय सबै कुराहरू जोड्दै, अनि सत्कर्म। सबभन्दा ठुलो कुरा चाहिँ तपाईँसँग सेवा छैन भने, पुण्यकर्म छैन भने, त्यो अध्यात्ममा चाहिँ पुण्यकर्म भएन भने त्यो चाहिँ हुँदैन कि। जस्तो एउटा धनी कति कति धनी त भन्छ नि, कति धन छ भनेर भन्छ नि, जबसम्म तपाईँ पुण्य हुँदैन, पुण्यको आर्जन त्यो भन्ने पैसा जस्तै रहेछ कि पुण्य जति भरिँदै गयो अनि तपाईँले कसैलाई हिल गर्न सक्ने, कसैले तपाईँलाई केही कुरा बुझाउन सक्ने।
पुण्य आर्जन।
अनि अहिले मैले भगवान् बुद्धको प्रसङ्ग जोड्दै थिएँ, उहाँले त्यस्तो पारमिताहरूको अभ्यास चाहिँ पूर्वजन्ममा धेरै गर्नुभएको रहेछ कि। जाति स्मरणका कुराहरू त्यहाँबाट आउँछ नि त, पूर्वजन्ममा चाहिँ उहाँले आफ्नै शरीर काटेर दिएको प्रसङ्गहरू आउँछ नि। त्यो लेभलको पहिला पहिला जन्ममा उहाँले अभ्यास गर्नुभएको भएर पो अनि यो लेभलमा चाहिँ मोदगल्यान सारीपुत्र जस्ता उहाँहरू जस्तो शिष्य आउनुभयो नि त। अभ्यास चाहिँ अब हामीले अहिले पनि मेरो यो स्वधर्मको अभ्यास पनि त्यही अभ्यास हो, पारमिताहरूको अभ्यास हो, सद्गुणहरूको अभ्यास हो। अहिले हामीले आत्मसातसँग हामीलाई मतलब छैन, ईश्वर हो कि छैन कि त्यो पनि अहिले हामीलाई त्यो गौण विषय भयो कि त्यो मतलब छैन भन्दाखेरि अर्को भाषा जस्तो सुनिएला, त्यो गौण भन्न खोजेको मैले।
गौण पनि।
गौण किनभने अहिले हामीले अभ्यास गरौँ, भगवान् बुद्धको जस्तो बन्नु छ, एक दिन मलाई पनि सम्यक सम्बुद्ध बन्नु छ। सम्यक सम्बुद्ध बन्नको लागि त मलाई त त्यो सबै कौशलहरू चाहियो नि। त्यही भएर मेरो व्यक्तिगत जीवनमा चाहिँ अब अक्षर मिसनले गुरुहरूलाई बोकेको छ, अब भगवान् बुद्ध पनि गुरु नै हो। मेरो एकदम मलाई छोइराख्ने टोकिराख्ने चाहिँ मिलारेपाहरूको जीवनी पढेपछि आएको प्रेरणा भगवान् बुद्ध बुझियो। अनि किन अभ्यास गर्नुपर्ने त? अहिले 6 वर्ष 12 वर्ष म कतै गएर बसेँ त हुन्छ, मेरो पारिवारिक जिम्मेवारी पनि छैन, भाइले एउटा किसिमको सबै गरिरहेछ, म त अहिले हरायो हुन्छ नि त। किन यहाँ गर्नु परेको त? केले मलाई टोकिरहेछ, केले मलाई गर्न प्रेरणा दिइरहेछ? यसैले दिइरहेछ कि। ए म बुद्ध भएर अरूलाई दिन सकिनँ भने त कस्तो पीडा होला त। अलिकति हामीले एउटा सामान्य मान्छेले तपाईँ उदाहरण दिउँ, एउटा चिया खान पनि मान्छेले साथी खोज्छ, ड्रिङ्क गर्न पनि मान्छेले एक्लै गर्न खोज्दैन।
साथीहरू
त तिमीहरू आऊ न अनि गरौँला, म एक्लै के गर्नु भन्छ कि भन्दैन।
के गर्नु भन्छ बस।
चुरोट खान पनि मान्छेले साथी खोज्छ। अनि यत्रो अध्यात्मको कुरा गहिराइमा पुगिसकेपछि तपाईँले बाँध्न सक्ने क्षमता चाहिँ तपाईँमा भएन भने त्यो गुफा नै तपाईँको लागि त्यो परिनिर्वाण जस्तो, त्यो त आत्महत्या हो। गुफामा बसेर म ज्ञान प्राप्त गरेँ भनेर तपाईँले समाजको लागि केही पनि गर्न सक्ने स्थिति आएन भनेर केही पनि गर्नु भएन भने प्रकृतिको ऋण कसरी तिर्ने?
अवश्य।
प्रत्येक पटक तपाईँभित्र गएको श्वास भनेको तपाईँको ऋण होइन। प्रत्येक गएको श्वास तपाईँले त धेरै मात्रामा तपाईँले त्यसलाई दिन सक्नुभयो नि प्रकृतिमा, नत्र तपाईँलाई प्रकृतिले किन तपाईँलाई यत्रो लगानी गरेको होइन र? वास्तविक आमा भनेको त प्रकृति हो नि त। अनि यहाँ तपाईँले काम गर्नको लागि त हामीले त सेवा साधना गर्नु पऱ्यो नि, अनि बेसिकबाट काम सुरु गर्नु पऱ्यो नि। कुनै दिन मेरो पनि आउला, तर मलाई चाहिँ त्यो एउटा गुफामा चाहिँ आत्महत्याको जस्तो स्थितिमा चाहिँ ज्ञान प्राप्त गर्न मन छैन। त्यो नै हुटुटीले गर्दाखेरि, त्यसैले गर्दाखेरि नै हामीले अक्षर मिसन र स्वधर्मलाई अघि बढाएको।
साह्रै सुन्दर सत्सङ्ग भइरहेको छ। करिब करिब कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ।
विश्राम भनौँ।
अन्त्यमा हजुरलाई हेरिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो जीवन हामीलाई प्राप्त भएको छ, यहाँ दुःख छ, दुःख त छ नै, भगवान् बुद्धले भन्नुभएको जस्तो दुःखपछि सुख पनि छ। आफ्नो दुःखको बारेमा चाहिँ चिन्तन गर्नुहोला, दुःख सत्य भनेर भन्नुभएको छ नि। जबसम्म हामीलाई आफूमा दुःख छ भनेर जबसम्म तपाईँ आफूले फर्केर हेर्नुहुन्न नि, तबसम्म यात्रै सुरु हुँदैन रहेछ। त्यही भन्न चाहन्छु, भगवान् बुद्धकै उपदेश हो, उहाँकै सापट्टि लिएर मैले भनेको। जबसम्म तपाईँले दुःख छ भन्ने जबसम्म तपाईँलाई महसुस हुँदैन त तपाईँको यात्रा नै सुरु हुँदैन, आफूतिर फर्किनै त्यो क्रम नै सुरु हुँदैन। आफ्नो दुःख छ भनेपछि कसरी छ त, कहाँबाट, कुन कर्म मैले गरेँ, कसरी गरेँ, अनि मात्र चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। एकदम सबैजनालाई 10 हात के अरे हाम्रो दुई हात जोडेर सबैलाई म यही चाहिँ भन्न चाहन्छु, म किन दुःखी छु? फेरि दुःखको उपचार चाहिँ दुःखीको उपचार होइन रहेछ फेरि। त्यसैले दुःखी हुने, हामी दुःखी भइरहेको छौँ, तर दुःख हेर्न चाहिँ खोज्दैनौँ। फेरि
अवश्य
दुःख भनेको यो चाहिँ एउटा अब्जेक्टिभ कुरो रहेछ, म दुःखी हुनु भने चाहिँ सब्जेक्टिभ कुरो रहेछ कि। म दुःखी भइरहेको छु भने त्यसैले मलाई टोकिरहेछ नि, मलाई आएर कहाँबाट बाण लागेको भयो भनेपछि कहाँबाट पहिला यो घाउ भयो, यो बाण कहाँबाट, पहिला त बाण निकाल्नु पऱ्यो नि, कहाँबाट आयो भनेर भन्नुभन्दा पनि निकालिहाल्ने, अनि पो कहाँबाट आयो भनेर थाहा पाउने त।
आयो भन्दा।
मलाई दुःख छ भनेपछि कहाँबाट आयो त, कसरी भयो भन्ने कुराहरू हामीले अध्ययन गर्न थालेपछि अनि सबै कुराहरू हुन थाल्छ कि। सफलता भनेको, परिवार भनेको, अरू कुराहरू चाहिँ त्यो चाहिँ सेकेन्डरी कुरा हो। पहिला तपाईँले आफ्नै चेतनाको धर्म, आफ्नै श्वासको धर्म, आफ्नै शरीरको धर्म चाहिँ के हो भनेर बुझौँ भन्न चाहन्छु।
हस्, thank you so much. हजुरको यो अमूल्य समयको लागि हामी आभारी छौँ।
एकदम हजुरप्रति पनि एकदम आभारी छु, धन्यवाद।
हस्, thank you so much. अब भने कार्यक्रमबाट बिदा मार्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्, बिदा दिनुहोस्।
नमस्ते।
हस्, धन्यवाद।